महायुद्ध भनिरहेको छ, महाभिडन्त भनिरहेको छ। महाभिडन्त किन भनियो भन्ने जिज्ञासामा तीन तीनवटा एउटा ब्रान्डको मुभी जुत्दैछ महाभिडन्त। दसैँको बेला हो, पहिला पहिला छक्का पन्जाले एक्लैले दसैँ मनाउँथ्यो, योचोटि किन छक्का पन्जालाई दिने भनेर यता बाह्र गाउँले पनि धर्मयुद्ध गर्न थाल्यो, यता ज्वाइँ साहबले पनि धर्मयुद्ध गर्न थाल्यो भन्छ नि, के हो यो?
त्यस्तो युद्धतिर नजाउँ हामी, होइन?
के हो?
यो धर्मयुद्ध होइन, यो होइन, मैले हजुर भने हजुर कस्तो राम्रो धर्मयुद्ध होइन, यो मर्मयुद्ध, मर्ममा परेको हो सबै।
होइन, बाहिर सुनेको कुरा त मैले सोध्न पाएँ नि त। मर्दै त। ओके, छक्का पन्जा टिमसँग जितु नेपाल डिट्याच भएपछि जितु नेपाललाई फाइदा भयो कि घाटा भयो?
यस्तो छ। अब घाटा यो मानेमा भयो, म आर्थिक रूपमा पनि भन्दिनँ, घाटा चाहिँ अलिकति साथीभाइ त्यति दुःख गरेको होइन, म बिचमा अलिकति अलि एकदमै गाह्रो पनि भयो, मैले भ्यान्टा डिसिजन गरिहालेँ, तर केही प्रेसरले मैले डिसिजन गरेको थिएँ।
गुमाइयो गरिहाल्यो गरेको। तपाईँ केदारजीको नजिक हुनुहुन्छ, हाम्रो निर्मल दाईसँग नजिक हुनुहुन्छ, त त्यो टिममा चाहिँ अटाउनु भएको छैन क्या? यो दीपक दिपाकै कारणले गर्दा चाहिँ नअटाएको हो?
अब माग्नेले त मलाई कतिसम्म दाई यसपालिहरू मलाई थाहा छैन दाई, छक्का पन्जा 5मा दाजुभाइ सँगै हुन्छ समेत पनि भनेको थियो मलाई।
ओके, भनेको थियो,
ए नचाहिने कुरा नगरेन भने मैले। दिपकजीमा चाहिँ केदारलाई हेर्ने नजर, निर्मल दाईलाई हेर्ने नजर र मलाई हेर्ने नजर अलिकति फरक पाउँछु कि मैले।
के पाउनुभयो?
किनभने केदार चाहिँ दिपकजीले जस्तो चाह्यो त्यस्तै भएर क्या उहाँहरूकै मात्र फिल्म खेलिदिने, जथाभावी नजानी, काहीँ नजानी, तपाईँले बोलाउँदा नि सकभर नजानी, मिडियामा नि नजानी, कोहीसँग त्यति भेट्दा नि भेट्ने, ठिक छ त मलाई, it's okay. Like हाम्रो अहिले विष्णु माझीजी जसरी चुप लाएर बस्नु भएको छ नि होइन, साइलेन्समा, त्यस्तै टाइपको निर्मल दाई।
okay, बस्नु भएको छ साइलेन्ट।
अब म त्यो होइन, म आफूलाई पनि यसपालि होइन
जितु नेपाल भाग्यमानी है, राम्रो राम्रो केटीहरूसँग चाहिँ रोमान्स गर्न पाइरहेको छ है।
त्यही त हेर्नुहोस् न, आमामामामामा त्यही त नि, के लेखेको मलाई साम्राज्ञीजीले फोन गर्नुभएको थियो, के हो दाइ तपाईँ त साम्राज्ञी शाह, त्यसपछि नीति शाह, त्यही त भने शाह राणाहरूमा मात्रै फिल्म खेल्न ल्याएको छ क्या भने मैले।
यता नीतिजी, कहिले साम्राज्ञीजी, के हो यो? के हो भन्दै के हो यो? यति बेला कामको हिसाबले होला, कतिपय सुख दुःखका कुराले होला, आफ्नो हिसाबले तपाईँले जजमेन्ट गर्नु पऱ्यो भने दुईजनामा एकजना रोज्नु पऱ्यो भने आफूलाई सुख दिएको नाताले पनि रोज्न सक्नुहुन्छ, आफूलाई दुःख दिएको नाताले पनि रोज्न सक्नुहुन्छ। दिपाजी अथवा दिपकजीमा रोज्नु पर्ने को रोज्नुहुन्छ?
म त दिपकजी भन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। आगामी असोज 24 गते रिलिज हुने मुभीहरूको कुरा गरौँ। अहिलेसम्मको अवस्थामा तीनटा मुभीहरू जुत्दैछ, एउटा बाह्र गाउँ, छक्का पन्जा र ज्वाइँ साहब। र एक किसिमको भिडन्तको रूपमा लिइराखिएको छ। कतिपयले यसलाई भिडन्तको रूपमा लिइरहेका छन्, कतिपयले अझ त्योभन्दा बढी महाभिडन्तको रूपमा लिइरहेका छन्। कसैले यसलाई यो जुङ्गाको लडाइँ हो, छक्का पन्जा टिम र जितु नेपालको टिमको जुङ्गाको लडाइँ हो भन्ने खालको कुरा पनि भइरहेको छ। र तिनैवटा मुभीले अहिले पब्लिसिटीको लागि राम्रोसँगले अगाडि बढिरहेको अवस्था छ। बाह्र गाउँ आफ्नै हिसाबले अगाडि बढिरहेको छ, ज्वाइँ साहब आफ्नै हिसाबले अगाडि बढिरहेको छ, छक्का पन्जाको टिम पनि आफ्नै हिसाबले अगाडि बढिरहेको छ। अब जित कसको हो यो केही दिनपछि थाहा हुन्छ। र अहिलेसम्मको अवस्था हेर्नुपर्दा नेपाली फिल्मको कुरा गर्दा दुईटा कमेडी मुभी र एउटा एक्सन मुभी आउने भएको कारणले गर्दाखेरि पनि एक किसिमको तरिकाले व्याख्या गरिरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। ज्वाइँ साहबका नायक जितु नेपाल मेरो साथमा हुनुहुन्छ। स्वागत छ जितु।
नमस्कार सर, धन्यवाद।
अनि के छ हालखबर तपाईँको?
एकदम ठिक छ।
नयाँ नौलो के हुँदैछ?
नयाँ नौलो त यी ज्वाइँ साहब अब के गर्नु, बोक्रामा छौँ।
ज्वाइँ साहब नै हो। ज्वाइँ साहब भन्ने बित्तिकै मान्छेको सोचाइ के हुन्छ भने एकदमै खुसी साथ बसेको मान्छे, सबैले खुसी साथ राखेको मान्छे भनेको ससुरालीको कुरा मान गरेको मान्छे, मिठै खुवाउ होइन।
मान गरेको मान्छे, अनि अलि मिठै खुवाउने।
जितु नेपालको अवस्था, जितु ज्वाइँ साहबको अवस्था के छ ल भन्नु न।
यो त ज्वाइँ साहबको एकदम छ। अब रियलको ज्वाइँ साहब त म पुरानो भइसक्यो ज्वाइँ साहब हो होइन।
भइसक्यो।
अब अहिले पर्दामा आउने ज्वाइँ साहबको कुरा गर्दाखेरि चाहिँ त्यस्तै रमाइलो गर्ने ज्वाइँ साहब होइन। ज्वाइँ साहब आएपछि ससुराली घर रमाइलो हुने, सासू ससुराले पनि आहा ज्वाइँ आउनुभएको छ कति रमाइलो गरेर जानुभयो भन्ने खालको ज्वाइँ साहबको चाहिँ तयारीमा छौँ हामी।
ओके, ज्वाइँ साहबले पनि ससुराली खानदानलाई रमाइलो गराउनु पर्ने अवस्था, ससुराली खानदानले पनि ज्वाइँ साहबलाई खुसी साथ राख्नुपर्ने अवस्था ज्वाइँ साहब भन्दै।
एकदमै।
अब यो मुभीमा के छ, अब जितुजीले पनि आफ्नो दर्शकलाई रमाइलोसँगले खुसी साथ राख्नुपर्ने अवस्था देखिया छ होइन। अब दर्शकले पनि जितुजीलाई खुसी साथ साथ दिनुपर्ने अवस्था भएको छ।
आहा सुरुमै कति रमाइलो होला सर।
के हो त भन्नु?
दर्शकले साथ दिने बेला छ, दर्शकले अलिकति भरोसा गर्नुपर्ने बेला छ र मैले गरेसम्म आजसम्म जतिले चलचित्र हेर्नु भएको छ, जतिले एडिटिङमा काम गर्नुभएको छ, जतिले यसलाई हेरिरहनु भएको छ, जुन प्रकारले पोस्टर, टिजर र गानाहरू आइरहेपछि केही दर्शकहरूले पनि हेर्दाखेरि चाहिँ यसले ज्वाइँ साहबले खुसी नै बनाउने आम दर्शकलाई भन्ने एउटा सिनारियो आएको छ, त्यो भनेर म ग्यारेन्टी गर्न सक्दिनँ।
छ छ। ओके, ओके, आएको छ, सक्दिनँ, फिल्म हो, ग्यारेन्टी गर्ने ठाउँ पनि छैन।
र त्यो गरेर त्यस कारणले अब त्यो भरोसा दिने दिलाउने हजुरको यो लोकप्रिय कार्यक्रम मार्फत म प्रतिबद्धता व्यक्त गर्छु। सकिनँ भने काम समाउँछु, सरी है, माफ गर्नुहोस्, हजुरहरूको टेस्टमा म पर्न सकिनँ, हजुरले चाहेको जस्तो जुन भरोसा गरेर आउनु भएको थियो त्यो मैले पाइनँ भनेर मैले त्यो नआउला जस्तो लाग्छ मलाई।
ओके, त्यो भन्ने अवस्था आउला कि नआउला? नआउला। भनेपछि अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि ज्वाइँ साहबको रेस्पोन्स राम्रै छ
राम्रो छ। अनि त्यो गर्दाखेरि अब भरोसा चाहिँ अलिकति गरिदिनु पर्ने अवस्था छ अहिले चाहिँ। अहिले हजुरले सुरुमा नाम लिइरहँदाखेरि दसैँ एउटा ठुलो विधाले गर्दाखेरि संजोगवश नेपाली चलचित्र अब हजुर जुधिरहेछ, भिडन्त भइरहेछ भन्दा पनि महाभिडन्त समेतको कुरा आइसक्दा म चाहिँ यसलाई भिडन्त भन्दिनँ, जुधेको भन्दिनँ, अब हलमा सँगै लाग्दैछ होइन, यसरी यसलाई बोलौँ।
नै, तिनवटा जुधिरहेको छ महाभिडन्त। ओके,
त्यस कारणले चोइस अब मान्छेको विभिन्न हुनसक्छ। यतापट्टिको एक्सन प्याटर्न छ है, नयाँ चाहिँ हाम्रै भतिजो भाइ आउँदै हुनुहुन्छ, एउटा सिनियर दाइले बनाइरहनु भएको छ, एउटा यस्तो छक्का पन्जाको ग्रुपले बनाइरहनु भएको छ, छक्का पन्जा 5 आफैमा एउटा ब्रान्ड आउँदैछ, त्यसमा बिचमा छस्स ज्वाइँ साहब घुसेको छ।
ओके, आएको छ।
अब अलिकति दर्शकले पनि यसपालि हेरौँ नि त, यसलाई पनि हेरौँ होइन, सबै हेरौँ भन्ने चाहिँ एउटा चाहिँ त्यति खालको एउटा सदाशय जति राखिदिनुहुन्छ कि भन्ने आशा छ।
ओके,
अहिले अलिकति सामाजिक सञ्जालतिर यताउता यसो होइन गर्दाखेरि चाहिँ
आइरहेछ होइन। सुनेको कुरा क्या, कसैले असोज 24 गतेलाई महायुद्ध भनिरहेको छ, महाभिडन्त भनिरहेको छ। महाभिडन्त किन भनियो भन्ने जिज्ञासामा तिन तिनवटा एउटा ब्रान्डको मुभी जुत्दैछ महाभिडन्त। दसैँको बेला हो, पहिला पहिला छक्का पन्जाले एक्लैले दसैँ मनाउँथ्यो, योचोटि किन छक्का पन्जालाई दिने भनेर यता बाह्र गाउँले पनि धर्मयुद्ध गर्न थाल्यो, यता ज्वाइँ साहबले पनि धर्मयुद्ध गर्न थाल्यो भन्छ नि, के हो यो?
त्यस्तो युद्धतिर नजाउँ हामी होइन, यो धर्मयुद्ध होइन, यो होइन, मैले हजुर भने हजुर कस्तो राम्रो धर्मयुद्ध होइन, यो मर्मयुद्ध, मर्ममा परेको हो सबै।
के हो? होइन, बाहिर सुनेको कुरा त मैले सोध्न पाएँ नि त। मरै त। ओके,
यो चलचित्र किन त जस्तो बाह्र गाउँ आयो, छक्का पन्जाले पहिल्यै दसैँ भनेको, त्यो मैले झुटो बोल्नु हुँदैन। ज्वाइँ साहब चाहिँ किन बिचमा आयो त, यो एउटा ठुलो विषय छ।
किन आयो?
ज्वाइँ साहब फिल्म दसैँमा चलाउने कुनै प्लान पनि होइन, दसैँमा ल्याउने भन्ने पनि थिएन।
होइन,
यसका निर्माताले साह्रै दुःख गरेर फिल्म बनाउनु भएको छ, त्यो हामीले महसुस गरेका छौँ, बिचरा अलिकति होस् भनेर। निर्माताको एउटा टोली छ अनि सानो तरहमा ठिक्कको फिल्म, रमाइलो फिल्म बनाउँ भनेर सुरु गरेको हो। अब खर्च गर्दै जाँदा कहिले सुटिङ गर्ने खर्च अलिकति बढी भएको छ, उहाँ अलिक तनाव तनावमा भइसकेपछि यसका वितरक टिमसँग जब निर्माता बसेर चलचित्र लगाउने कुरामा तिहारमा लगाउने कि भन्ने एउटा कुरा पनि थियो, भइसकेपछि तिहारमा सम्भव रहेन, तिहारमा त झन् 4-5वटा हुने भयो, त्यहाँमाथि छिमेकी देशका पनि एकदम ठुला ठुला फिल्म आउने, त्यसको झन् रिस्क ठुलो हुने भयो।
प्लान थियो। ओके,
अनि त्यसपछि फिल्म कहिले लाग्छ त अब तिहारमा नलाग्दा, दसैँ छैनै त्यतिखेर भनेपछि यो फिल्म फागुनतिर होलीको लागि तपाईँलाई सुटेबल एउटा डेट छ भन्नुभएछ। अनि होलीमा चाहिँ हामी एक्लै हुन्छौँ भन्दा त्यो पनि हुँदैनौँ, अर्को फिल्म त आइहाल्ला नि होलीमा, यत्रो फिल्म बनिरहेको छ, फ्लोरमा छ भनेपछि यतिखेर नि म भिड्नुपर्छ भनेपछि अनि त्यही टोलीले अब एउटा अप्सन छ तपाईँलाई, एउटा कुरा गर्छु के, दसैँ हो, फेस्टिभल हो, दुईवटा फिल्म चलेको रेकर्ड पनि छ, हुन त छक्का पन्जा छ, कसैले लगानी छैन, छक्का पन्जा छ, त्यसैमा आउने हो भने चाहिँ अब तपाईँलाई चाहिँ एक प्रकारको चाहिँ पब्लिसिटी पनि हुन्छ होइन। अब त्यहाँमाथि अब दिपजीसँगै काम गरेर त्यही ब्यानरमा त्यत्रो काम गरेको जितु नेपाल यता भएपछि यो पनि कमेडी होला भनेपछि मान्छे हेर्न जान्छन्, किनभने दसैँ त धेरै बिदा हुन्छ, सबैको एउटा एउटा हुन्छ भनिसकेपछि एउटा मान्छेलाई चाहिँ चोइस पनि हुन्छ भन्ने, दुइटै फिल्म त चल्छ नि भनेपछि हाम्रो निर्माता निर्देशक पनि अनि हाम्रो जति पनि टिम छ उहाँहरूलाई लागेछ, यसो विचार गर्दा उहाँहरूले गर्नुभयो। म कर्साङ फिल्मको सुटिङमा थिएँ, यार्सा गाउँ भन्ने सिन्धुपाल्चोकको माथि, दयाजीहरूसँग बुद्धिजीहरूसँग। अनि त्यहाँ चाहिँ ल फिल्म चाहिँ दसैँमा लाउनु पर्ने भयो, जितुजी के गर्ने भन्ने कुरा आयो। अनि मैले ऊ कहाँबाट हुन्छ भने अब महाभुङ्रामा तपाईँ किन छिर्न लाग्यो, उसै त मलाई लिएर एउटा रिक्स मोल्नु भएको छ होइन, त्यहाँमाथि अर्को रिक्स मोलेर माटामा जाँदैनौँ हामी, बाह्र गाउँ आउने चाहिँ कुरा छ भन्ने भन्ने होइन। अनि बाह्र गाउँ नआउने भएछ भन्नु उहाँहरूले। मलाई त्यो फिल्म कहिले लाउने के गर्ने मलाई त्यसमा केहीमा छैन, मैले इमान्दारीका साथ काम गरेँ, निस्केँ। त्यसपछि मलाई निर्माताले के भन्नु भने जितु सर मलाई त्यसै पनि रिस्क मोल्याएको छु हुन नि हो होइन, त्यस कारणले अब जति पैसा खर्च भएको छ म त्यो फागुना फिल्म पुर्याएर फागुनसम्म म ननिदाउने 3 बजे बिम्झेर तनाव लिनुभन्दा बरु जे रिजल्ट आउँछ म स्वीकार्छु, दसैँ भने दसैँ नै हो। र मलाई केही साथीहरूले कन्भिन्स पनि गरे, त्यस कारणले
केही साथीहरूले धेरै साथीहरूले कन्भिन्स गर्यो होला, छक्का पन्जाको काउन्टर दिउँ, छक्का पन्जालाई काउन्टर दिउँ, त्यही बेला ल्याउँ, जे पर्ला पर्ला ब्याक सपोर्ट हाम्रो छ भन्ने होला, भने हो।
गरे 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 त्यो मान्छे छ, त्यो त होला होला।
यो ल्याइयो अथवा ल्याउन लगाइयो, जबरजस्ती प्रेसर दिएर त्यो दसैँ एउटा फिल्मले मात्रै खाने होइन, सबैले मिलेर खाने हो, मिलेर खानुपर्छ, ल्याउनै पर्छ, बरु भिडन्त भयो होस् भन्ने हिसाबले ल्याइयो।
ल्याउन त भन्ने चाहिँ ऊ हो, यो 50-50 छ।
आए
ल्याइयो पनि प्रोड्युसरको पनि होइन, हो प्रोड्युसरको टिमले त मजाले ल्याउने नि भनिगएपछि उनीहरू के कुरामा
एउटा जमातले नै ल्याऊ भने हो प्रोड्युसरको टिमले। ओके, भनेको यो फिल्मको प्रोड्युसर मात्र होइन, बाहिर अरू फिल्मको निर्माताहरूको टिमले पनि
होइन, समग्रमा त डिस्ट्रिब्युटरको टिम पनि छ नि त। यहाँ त डिस्ट्रिब्युटर त दुईवटा त एफी पनि छ अनि करणजीको पनि छ, अहिले त एप्पल पनि जोडिएको छ।
ले भने।
उहाँहरूले ल्याउने भए ल्याउनुहोस् भन्ने कुरा ल्याउँदाखेरि उहाँहरूले पनि फेरि दबाब दिएको होइन है, उहाँहरूले यो यो हुन्छ अवस्था।
यदि यति बेला मैले एकातिर प्रेसरमा फिल्म आइरहेको छ होइन, जितु नेपाल अलरेडी छक्का पन्जाको टीमबाट आउट भएको, हल्का इगो भइरहेको, जुङ्गाको लडाइँ भइरहेको, जितु नेपाललाई अहिले फिल्म ल्याएर बलिको बोका बनाइरहेछ भन्यो भने के हुन्छ?
सरी त्यस्तो त नहोला, नहोला।
नहोला।
त्यो मेरो विषयमा होइन। हजुरले अहिले जुङ्गाको लडाइँ भन्नुभयो, ज्वाइँ साहबमा जुङ्गा थियो, जुङ्गा काटिसकेँ त, हिजो काटेँ।
जुङ्गाको लडाइँ देखिरहेछ, जुङ्गा काटिसक्नु भयो तपाईँले, नदेख्ने हिसाबले जुङ्गा काटिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर प्रश्न के देखिएको छ भन्दाखेरि एकातिर जितु नेपाल र दीपक दिपाको लडाइँ, अर्कोतिर प्रोड्युसर आफू सेफ बस्नको लागि दसैँमा ल्याउँ भन्ने एउटा भनाइ, अर्को प्रोड्युसरलाई पनि होइन एउटा फिल्मलाई मात्रै चल्न दिनु हुँदैन, अरू फिल्म पनि ल्याउनुपर्छ भनेर प्रेसरले ल्याइएको, तिनवटा कारणले गर्दा जुत्दैछ भन्छ नि, हो?
हो, होइन, यो धेरै तिनटै कुरा मिलेको छ। समग्रमा भन्दा यसको डिसिजन राजकुमार पण्डित कुनै दिन हजुरले भेट्दाखेरि सोद्धा नि हुन्छ, हाम्रो फिल्मको निर्माता मध्येको टप फर्स्ट निर्माता उहाँ हुनुहुन्छ।
सोद्धा हुन्छ
उहाँलाई चाहिँ यो कुरा भनेपछि उहाँ कन्भिन्स हुनुभएको चाहिँ हो।
हो।
अब एउटा कुरा मैले भन्छु, अब यसमा अहिले हजुरले हो के त अब जितु नेपालले हुँदै हुँदैन यो फिल्म तपाईँले दसैँमा ल्याउने हो भने म मरे केही गर्दा नि गर्दिनँ, सेयर पनि गर्दिनँ, म त मर्छु हुँदैन, चाहिएन दाइ भनेर फोन राखे भए यो फिल्म ल्याउँदैन थियो, कन्फर्म हो।
ओके, जितु नेपालको दायित्व, जितु नेपालको जिम्मेवारी के छ त?
फेरि सिधा कुरा बोलेँ नि मैले।
ल्याउँदैन हो।
तर मलाई के लाग्यो भने उसले के भन्यो भने म दसैँमा चलाएर न सेफ हुन्छु कि, यो होइन कि छक्का पन्जालाई टक्कर दिने, छक्का पन्जा यो फिल्म हेरेपछि हेर्दैनन्, उसले मात्रै किन कमाउने भन्ने होइन।
ओके ओके,
छक्का पन्जा हेरेका मान्छेलाई अर्को पनि हेर्ने विधा त धेरै छ, के त मनोरञ्जन फिल्म जानु त त्यो जितु नेपालहरू पनि हेरिदिउँ जेसुकै होस् भनेर आउँदाखेरिको हिसाबले पनि भोलि ल छक्का पन्जा हाउसै फुल भएर यतापट्टि अर्को फिल्म छ भने पनि अर्को पनि त हेरौँ भन्ने हिसाबले म सेफ हुन्छु कि जितुजी, मलाई यसमा चाहिँ नरोकिदिनुहोस् भनेपछि भोलि यो दसैँमा नलागेर अर्को समय लाग्दाखेरि ऊ घाटा पऱ्यो फिल्म चलेन भने उसलाई सधैँ रह्यो नि, मैले दसैँमा चलाए अलिकति हुन्थ्यो कि तपाईँले दिनु भएन भन्ने त हुन्छ नि त। अनि त्यो भएपछि म नि यसो लाग्यो मैले
जो त्यो भन्ने बाटो तपाईँले दिनु भएन होइन? छक्का पन्जाले दसैँको विगत खाएकै हो, विगत दसैँ खाएकै हो होइन? त्यो स्वाद त जितु नेपालले पनि चाखिसकेको छ। छक्का पन्जाको टिममा हुँदाखेरि मजाले चाखेर मजाले पचाउनु भएको छ।
मजाले मजाले मै कार्यकारी निर्माता अनि पछि खाछु
त्यो स्वाद चाखेकोले, त्यो पचाइएको कारणले गर्दाखेरि जितुजीले पनि ठिकै छ नि त, छक्का पन्जा आउँछ हाम्रो पनि आओस्, के फरक पर्यो त, जुझ्नु पर्ने जुधोला भनेर ल्याएर प्रोड्युसरलाई पनि कन्भिन्स गरेको भन्दाखेरि हो अथवा होइन?
होइन, यो चाहिँ होइन। यो किन होइन भने नि छक्का पन्जाको स्वाद तपाईँले चाख्नुभएको, तपाईँले दसैँमा छक्का पन्जामा एउटा निर्माता भएर पाउनुभएको त्यो कन्फर्म हो। मैले सोचेको भन्दा, मैले चाहेको भन्दा बढी पाएको छु। तर यसमा त मैले भोलि फिल्मले भयङ्करै गरे नि मैले पाउँदिनँ। मैले पारिश्रमिक लिएर खेलेको, जुन पारिश्रमिक मैले करिब करिब लिइसकेँ, अलिकति मात्रै त्यही मेरो प्रड्युसरले बाँकी राखेको, निर्माता होइन।
त्यो त तपाईँले भन्नुभयो, अघि भन्दा तपाईँले भन्नुभयो त, तपाईँले के भन्नुभयो भने जुङ्गाको लडाइँ भन्ने बित्तिकै मैले जुङ्गा काटेँ भन्नुभयो, त देख्दा जुङ्गाको लडाइँ देखिया छ होइन? यहाँ त प्रोड्युसर, तपाईँको प्रोड्युसर को हुनुहुन्छ ल राजीव, मेरो प्रोड्युसर नाम भन्नुहोस् त भन्यो भने म चिन्दिनँ होइन?
देख्छ अँ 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 हो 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 राइट कुरा
त्यो प्रोड्युसर, त्यो मुभीमा अर्को को को कलाकार छ ल भन्नुहोस् त राजीव भन्नुभयो भने म नीति शाहभन्दा बाँकीको नाम भन्न सक्दिनँ।
हो हो
मैले चिनेको ज्वाइँ साहबको कलाकार को भन्दाखेरि जितु नेपाल, छक्का पन्जाको कलाकार को भन्दा दीपक दिपा भने त यो दुईटा समूहको त जुङ्गाको लडाइँ त प्रश्नै देखिया छ त, जुङ्गा काटेर के हुन्छ त?
जित्यो नेपाल, सही हो सही हो, हजुर हजुर। होइन होइन, यसलाई लडाइँको रूपमा नल्याउँ। अब कसरी लिनुभएको छ मलाई थाहा छैन। मैले त अस्ति गीतको प्रोग्राममा पनि भनी दीपकजीको विषयमा मैले बोलिसकेको छु। उहाँ मै छक्का पन्जाको हो, छक्का पन्जा भएको कारणले 6 कान 6बाट हाम्रो यात्रा सुरु भएको कारणले म आज ज्वाइँ साहब भएको छु। त्यो मैले दिन बिर्सिनु हुँदैन।
हुँदैन।
यो लडाइँ होइन,
यो यसरी नबिर्सिँदा हुन्छ। अर्कोतिर हिट हुँदा हुँदै तपाईँलाई किक आउट गरेको पनि त बिर्सिनु भएन नि त। फेरि के हो त यो चाहिँ?
त्यस्तो किक आउटै भन्नाले नगरौँ।
ल भन्नु त,
उहाँहरूले किक हान्नुभन्दा पहिले म नै आफै साइड लागेको।
तपाईँ साइड नलागेको तपाईँलाई किक पनि हान्नु सक्थ्यो नि, हो कि होइन भन्नु न?
हजुर होला, अब त्यो त
के हो भन्नु त, वास्तविकता के हो भन्नु त?
होइन, त्यस्तो छैन। त्यस्तो यो एज अ स्वभाव हुँदो रहेछ राज सर, मान्छेको स्वभाव हुन्छ क्या। जस्तो आज केदारजी दीपकजी मिलेर काम गरिरहनु भएको छ, म चाहिँ किन उहाँहरूसँग मिल्न नसकेर छुट्टिएर आज यसरी फिल्म ल्याउनेसम्म पुगिरहेको छ जितु नेपाल चाहिँ भनेर सबै मान्छेले सोद्धाखेरि मेरो स्वभाव अलिकति फरक छ। म अलिकति आफू पनि त केही गरौँ नि त होइन, सधैँ उहाँसँगै लागेर त्यही छक्का पन्जाको एउटा ब्रान्डमा उहाँहरूले दिएको रोल म असन्तुष्टि भए पनि हुनसक्ला, मलाई नि केही गर्ने मन होला, मेरो नि एउटा चाहिँ सर्कल छ होइन, त्यो मलाई नि एउटा रहर त छ नि त।
ओके, यसो अलिअलि दिएको त्यो पनि हुनसक्ला नि।
अब त्यो रहर मारेर म बसिरहन सकिनँ, त्यो भएर मैले ठिकै छ नि त, यतिन्जेल साथीहरूसँग काम गरिहाल्यो, अब म आफू पनि गरौँ त सङ्घर्ष भन्ने हिसाबले म गरेको हो।
सकिनँ। ओके, काम गर्यो। छक्का पन्जा टिमसँग जितु नेपाल डिट्याच भएपछि जितु नेपाललाई फाइदा भयो कि घाटा भयो?
यस्तो छ, अब घाटा यो मानेमा भयो, म आर्थिक रूपमा पनि भन्दिनँ, घाटा चाहिँ अलिकति साथीभाइ त्यति दुःख गरेको होइन।
गुमाइयो,
म बिचमा अलिकति अलि एकदमै गाह्रो पनि भयो, मैले भ्यान्टा डिसिजन गरिहालेँ, तर केही प्रेसरले मैले डिसिजन गरेको थिएँ, त्यो कुरा बुझिएन, अनि ठिकै छ।
गरिहाल्यो, गरेको बुझिएन,
अनि अलिकति म बिचमा अलिकति किन नमजा लाग्यो भने म 6 जना दाजुभाइको कान्छो छोरा, मेरो दाजुभाइहरू नै दाईहरूलाई नै म 3-4 महिनापछि मात्रै भेट्छु भने दिपकजी, केदारजी, दिपाजीहरूसँग त यति एट्याचमेन्ट थियो नि त, हामी 30औँ वर्षदेखि हरेक कुरा गरेको, हरेक कुरा सँगै खाएको, सँगै भेटेको, बेलुका 9 बजीसम्म सँगै छौँ, घर गएपछि फेरि 10 बजी फोन गरेर आधा घन्टा गफेर सुत्ने मान्छेसँग एकैचोटि ढाक्क हुँदाखेरि चाहिँ जस्तो भयो मलाई। त्यो हिसाबले एउटा साथीभाइको मित्रताको रूपमा चाहिँ मलाई घाटा भयो। अहिले पनि म भन्छु, मिस गरिरहन्छु त्यो स्क्रिप्ट लेख्दाखेरिको रमाइलो, एक आपसमा घोचपेच गर्दाखेरिको रमाइलो चाहिँ मैले मिस गरिरहेको छु।
गरिरहेको छु।
पैसा सैसा चाहिँ मैले मिस गरेको छैन। मेरो जीवनमा अब पैसाले केही पनि माने राख्दैन। अब एउटा फाइदा प्लस चाहिँ के भनौँ,
प्लस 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 कमेडियन हुनुभएको थियो, हिरो हुनुभयो नि फेरि यता।
होइन सर, त्यो कमेडी हिरो सँगसँगै कमेडी नै हो त्यो पनि, त्यसलाई त्यसमा नजाउँ। म हिजोको कुरा नि अहिले हिरोको कुरा गर्छु। प्लस भनेको राज श्रेष्ठजीको अगाडि म सोलो छु होइन, आज मिडियामा छु, मलाई पनि रहर लागेको काम गर्न पाएँ। त्यो काम भोलि पब्लिकले दर्शकले मन पराउनु होला नपराउनु होला, तर म त सन्तुष्टि भएँ नि। मेरो जीवनकालमा म आज सेन्टर क्यारेक्टरको रोलमा म हिरो भन्दिनँ है, किन भन्दिनँ अहिले भन्छु, सेन्टर क्यारेक्टरमा पनि मैले खेल्न पाएँ, मैले केही नेपालका नाम चलेका नायिकाहरूसँग पनि नाच्न पाएँ, जानी नजानी पनि भने यो मेरो भोलि छोराले नातिले छोराले चाहिँ हाम्रो बाले हेर मेरो बाले यसरी खेल्नु भएको थियो भनेर देखाउला नि त। खालि एउटा उसमा मात्रै लागेर हिँड्नु भएको छ बा त भने जस्तो त नहोला, किन मेरो इच्छा पुरा भयो हुँदैछ।
जस आफ्नो इच्छा पुरा भयो त्यसैमा तपाईँ खुसी हुनुहुन्छ होइन। छक्का पन्जा टिममा हामी अहिले नर्मली त चारजना हामी देखिरहेका छौँ होइन। एकजना दीपक दाई, दिपाजी, निर्मल दाई, केदारजी होइन। दिपाजीसँग तपाईँको आफ्नै सम्बन्ध थियो, पछि प्रब्लम भयो, दीपक दाईसँग सम्बन्ध अहिले तफसिलको कुरा राखौँ, बाँकी दुईजना। तपाईँको सम्बन्ध निर्मल दाईसँग सम्बन्ध राम्रै छ अहिले पनि हामीले बाहिर देख्दा। अब केदारजीसँग तपाईँको सम्बन्ध चाहिँदैभन्दा बढी राम्रो छ, तपाईँहरू कतिपय अवस्थामा बाहिर पार्टनरसिप पनि काम गर्नुभएको रहेछ, एकअर्कामा एकदमै सरसल्लाह पनि गर्ने।
सही सही कुरा।
यति हुँदाहुँदै पनि तपाईँ केदारजीको नजिक हुनुहुन्छ, हाम्रो निर्मल दाईसँग नजिक हुनुहुन्छ, त त्यो टिममा चाहिँ अटाउनु भएको छैन क्या। यो दीपक दिपाकै कारणले गर्दा चाहिँ नअटाएको हो।
अब माग्नेले त मलाई कतिसम्म दाई यसपालि अरू मलाई थाहा छैन दाई, छक्का पन्जा 5मा दाजुभाइ सँगै हुन्छ समेत पनि भनेको थियो मलाई।
ओके भनेको थियो,
ए नचाहिने कुरा नगरेन भने मैले। दिपकजीमा चाहिँ केदारलाई हेर्ने नजर, निर्मल दाईलाई हेर्ने नजर र मलाई हेर्ने नजर अलिकति फरक पाउँछु कि मैले।
के पाउनुभयो?
किनभने केदार चाहिँ दिपकजीले जस्तो चाह्यो त्यस्तै भएर क्या उहाँहरूकै मात्र फिल्म खेलिदिने, जथाभावी नजानी, काहीँ नजानी, तपाईँले बोलाउँदा नि सकभर नजानी, मिडियामा नि नजानी, कोहीसँग त्यति भेट्दा नि भेट्ने, ठिक छ त मलाई, it's okay. Like हाम्रो अहिले विष्णु माझीजी जसरी चुप लाएर बस्नु भएको छ नि होइन साइलेन्समा, त्यस्तै टाइपको निर्मल दाई।
okay बस्नु भएको छ साइलेन्ट
अब म त्यो होइन, मलाई त साथीहरूले फिटफिटे नि भन्थे, म त्यहाँ सुटिङ गरिरहेको छु अर्कोतिर पनि जानु पाएँ हुन्थ्यो, उता पनि जानु भन्थ्यो, तपाईँले बोलाउँदा नाइ भन्न नसक्ने, उसले बोलाउँदा नाइ नै हुन्छ सर भन्ने। अनि म हिजो दुःखै गरेर आएको, अनि त्यो गर्दाखेरि मेरो स्वभाव मेल खाएन दिपकजीसँग, त्यस कारणले पनि चाहनु भने यो उता नि हिँड्छ यता नि हिँड्छ, यो काम छैन भन्ने टाइपको भयो कि जस्तो लाग्छ मलाई।
भने यसरी बुझौँ नि त होइन, दिपाजीलाई पछाडि राखौँ, दीपक राजगिरी र जितु नेपालको जुङ्गाको लडाइँले गर्दा यस्तो मात्रै भएको, यति मात्रै त बुझ्दा हुने भयो होइन।
आइ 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 अनि मैले जुङ्गा काटिसकेँ अब त्यसमा नजाउँ।
काटिसक्यो, अब के हुन्छ आफ्नो ठाउँमा छ होइन। प्रश्न हामीले देख्दाखेरि चाहिँ यो देख्यो
र अब एउटा कुरा चाहिँ के भन्छु भने दिपा दिदीलाई भेट्नुभन्दा पहिले नै दिपकजी र म एक सङ्घर्षकालका साथी हौँ।
साथीहरू
त्यो अहिले पछिल्लो समय चाहिँ अलिकति दिपाजीको कारणले म त्यो ग्रुपबाट निस्केँ र एक दिन दिपकजीले मलाई कहिले पनि सोध्नु भने बिचमा हामी एउटा टुर पनि सँगै गऱ्यौँ, धार्मिक टुर, घरमा आउने जाने सबै भयो। म दसैँमा दिपकजीको घरमा टिका लाउन जान्छु, त्यहाँ गएँ। त्यो हुँदाखेरि नि हामी अरू सबै नै कुरा गऱ्यौँ, तपाईँ किन बटाएर यार, के भयो त तपाईँ त्यो भ्याट डिसिजन गरेर किन त्यस्तो गरेर यार तपाईँ हामी त भन्ने चाहिँ उहाँले त्यो कुरा गर्नु भएन।
सोध्नु भएन,
अनि सोधा भए मैले पनि सबै कुरा बताउँथेँ होला, कति कुरा बताएकै छैन मैले, मसँग मात्रै छ।
भन्थ्यो होला, भन्नु भएको छैन,
अनि त्यो हुँदाखेरि चाहिँ मलाई पनि दिपकजी हुन त मैले त भनेँ, अब त्यतिखेर अलिकति डिसिजन मेरो खराब थियो भन्ने पनि लाग्यो, अलिकति मान्छेको समय पनि खराब हुन्छ, म अलिकति मेन्टली रूपमा पनि अलिक डिस्टर्ब पनि थिएँ, त्यसले गर्दाखेरि ढ्याक्क त्यो भयो।
खराब थियो हो नि,
अनि दिपकजीले सोध्नु पनि भएन। अनि मैले चाहिँ के चाहेँ भने यो गइदिए हुन्थ्यो भन्ने थियो, फुट्ट म गएँ, ठिक पनि भयो सबैलाई जस्तो लाग्यो मलाई, मिल्यो भने।
सबैतिर मिल्यो भनौँ न अब यसरी होइन।
तपाईँलाई फाइदा भयो भने हिरो हुनुभएको छ अहिले त, झन् मेजर क्यारेक्टर हुनुहुन्छ।
सर यो फाइदा बेफाइदा भन्ने छैन,
सबभन्दा ठुलो कुरो के रहेछ भने नि जीतुजी, एउटा आत्मसन्तुष्टि पनि हो कि हो।
मेन कुरा फाइदा भन्ने कुरा चाहिँ छैन।
तपाईँलाई आत्मसन्तुष्टि दिएको छ होइन?
मलाई अहिले आत्मसन्तुष्टि अहिले एक
तपाईँलाई ह्यारीकी प्यारीमा आउनुभयो, त्यसपछि अहिले ज्वाइँ साहबमा आउनुभयो, तपाईँले बाहिर पनि सोलो प्रोग्राम गरेर गइराख्नु भएको छ, तपाईँको पहिचान। आज तपाईँ छक्का पन्जा टिममा हुनुभएको भए सायद यति बेला मैले खोज्दा पनि दीपक दिपालाई खोज्थेँ होला, अरूले खोज्दा पनि हुन्थ्यो होला, फर्स्ट अप्सन हुँदैन थियो होला।
डेफिनेटली हुँदैन हुँदैन,
तपाईँ आज फर्स्ट अप्सन भएर हिँडिराख्नु भएको छ, आत्मसन्तुष्टि त मिलेको छ नि त,
एकदम एकदम, किन मैले चाहेको त काम गरेर पाएँ नि, त्यसमा म खुसी।
पाएको छु, त्यसमा खुसी हुनुहुन्छ। ज्वाइँ साहबमा के छ त? ज्वाइँ साहबमा दर्शकले के हेर्न पाउनुहुन्छ?
ज्वाइँ साहब एउटा क्यारेक्टर पर्फेक्ट नाम, कति फिल्मको टाइटल मिलेको हुँदैन नि, टाइटल एक थरी राखिन्छ, फिल्मको कथा त्यो मिल्दैन कहिलेकाहीँ, तर यो चाहिँ ठ्याक्कै मिलेको छ।
ओके, मिठो नाम छ, मजाको नाम।
एउटा घरलाई ज्वाइँ साहब चाहिएको छ, जुन ज्वाइँले घरमा आइदिएर हेल्प गरोस् भन्ने चाहना, त्यो फेरि घर ज्वाइँतिर होइन है, फेरि एउटा राम्री उहाँको एउटी छोरीलाई एउटा जीवन साथी चाहिएको छ।
घर ज्वाइँतिर होइन, ओके, छोरीलाई ज्वाइँ
त्यो भयङ्कर राम्रो हुनु हुँदैन। यहाँनिर म हजुरलाई यो कुरा रोकेर हिरो भन्छु, मेरो क्लिप्सहरू आइरहँदा, गीत आइरहँदा यो हिरो भने चाहिँ कसरी पत्याउनु हुन त यो आजभोलिको कमेन्टमा नजाउँ, तैपनि मान्छेको मन हो, म यसो कमेन्ट हेर्छु। यो हिरो भनिकन नि उहाँहरूलाई लाग्छ कि यो जीतु नेपाल हिरो हो, यसलाई हिरो मान्न पर्ने, यस्ता हिरो यस्तो हेरेको स्वाना भन्छन्। यो ट्याक्कै त्यस्तै चाहिएर मलाई लिएको। त्यहाँ आज चक्लेटी हिरो अहिलेका चलेका एकदम चाहिँ प्रदीपजी, अनमोलजीहरू, पलजीहरू भयो भने यो फिल्म बन्दैन।
बन्दैन।
यो फिल्म यस्तै राम्री केटीलाई यस्तै ग्याजे ग्याजे पाराको जुङ्गा बालेको जुङ्गा छ फेरि त्यो, अनि यस्तै चाहिन्छ। त्यो पछि फिल्म हेरेपछि थाहा हुन्छ, म कथा खोल्दिनँ। त्यस कारणले यो फिल्म बनेको हो। त्यस कारणले हामी तिनजना साथी, हिमेश पन्त, बुद्धि तामाङ र मेरो छुट्टै छुट्टै एउटा वेदना छ साथीहरूको।
छ, ओके,
हामी तिनैजना चाहिँ केही अवसरको खुसीमा हुन्छौँ, अनि त्यसपछि बुन्दै जाने क्रममा हामी नीतिजीसँग ठोकिन पुग्छौँ, त्यो फ्यामिलीसँग ठोकिन पुगेपछि अनि उहाँलाई ज्वाइँ चाहिएको, हामीलाई पनि केही त्यस्तै भएपछिको त्यो एउटा
ओके, चाहिएको भने ज्वाइँ पाउनका लागि तिनजना साथीबिचको भिडन्त पनि होला यो। त्यसो भए सबै कुरो नभनौँ होइन, किनभने यो त 24 गतेलाई छोडिदिउँ न होइन।
अब मतलब तिनजना साथीबिचको रमाइलो प्रसङ्ग। अनि मलाई एक दिन साहिल खानजी आदरणीय, त्यो उहाँ चाहिँ प्रायः जसो 90% फिल्म काट्नुहुन्छ ह्यारीको प्यारीको नि उहाँले, टिजर र टेलर।
ट्रेलरको
हाम्रो डाइरेक्टर साहबले साहिल खानजीलाई फिल्म दिनुभएको छ, टेलर टिजर काट्न दिएको छु भन्नुभयो। ए हस् भने एक दिन म गइरहेको थिएँ, साहिलजीले फोन, जब कि मसँग साहिलजीको नम्बर थिएन, पहिले एकचोटि भेटेको थिएँ। जितु दाइ के छ हालखबर? म साहिल खान। ए के छ साहिल सर, के छ हालखबर? दाइ म तपाईँको फिल्म ठिकै होला, बसन्त जोइला भने तपाईँको ठिक ठिकै होला भनेर हेर्दै गएको दाइ। अब जब कि साउन्ड हाले पनि छैन, मिक्सिङ पनि गरेको छैन, केही छैन नि त साधारण। तर दाइ हेर्दै गएँ हेर्दै गएँ दाइ, मलाई समय काटे कि पत्ता लागेन, हाँसी पनि रमाइलो फिल्म गर्नुपर्छ दाइ, मलाई साह्रै खुसी लाग्यो, म उत्साहित सहित टिजर काट्छु है दाइ, तपाईँ चाहिँ जे होस् मलाई चाहिँ गजब लाग्यो दाइ, अल the best भन्नुभयो, म यस्तो खुसी लाग्यो कि त्यसपछि।
ओके
अनि अरूहरूले पनि त्यो कारणले फिल्म एक प्रकारको इन्टरटेनिङ छ, हेरुन्जेल रमाइलो लाग्छ भन्ने चाहिँ मलाई लाग्छ।
हेर्दाखेरि रमाइलो,
र एउटा टिपिकल फिल्म, पूर्ण पारिवारिक, म यति मात्र ग्यारेन्टी लिन्छु अहिले, तपाईँ भाउजू लिएर, तपाईँ दिदीबहिनीसँग भाउजूसँग निर्धक्कका साथ गएर हेर्ने फिल्म हो इन्टरटेनमेन्ट, यो फ्यामिली।
फुल्ली इन्टरटेन गर्न पाइयो भनेपछि इन्ट्रेस्टिङ छ, हेरिन्जेल मजा आउँछ।
म आफूलाई पनि यसपालि होइन
जितु नेपाल भाग्यमानी है, राम्रो राम्रो केटीहरूसँग चाहिँ रोमान्स गर्न पाइरहेको छ है।
त्यही त हेर्नु न, आमामामामामा त्यही त नि के लेखेको।
यता नीतिजी, कहिले साम्राज्ञीजी, के हो यो?
मलाई एक दिन साम्राज्ञीजीले फोन गर्नुभएको थियो, के हो दाइ तपाईँ त साम्राज्ञी शाह, त्यसपछि नीति शाह, त्यही त भने साराणाहरू मात्रै फिल्म खेल्नु ल्याएको छ कि क्या हो भने मैले जुरेको
के हो भन्दै के हो यो? यो जुराइयो कि जोरेको कि यो जितु नेपालको भाग्य नै बलियो क्या?
होइन, जुरेको। अब बसन्त निरौलाजीहरूले मलाई गरेपछि यो फिल्म गर्ने भन्ने कुरा भएर सबै फिक्स भएपछि हिरोइनी को लिने भन्नुहुन्थ्यो, हुन्छ तपाईँहरू गर्नु न को भनेर भन्छ, अरू केही हिरोइनीहरूको नाम थियो। अनि त्यसपछि मलाई बसन्तजीले हाम्रो चाहिँ नीति शाह भन्ने हुन लाग्नुभयो, हिरोइनी कुरा गरेको एकदम उहाँ इन्ट्रेस्टेड हुनुभयो, एग्रिमेन्ट चाहिँ भएको छैन, सायद हुन्छ होला भन्नुभयो। नीति शाह भन्नाले अनि पहिले मिस नेपाल भएको यताउता गरेपछि ए अँ, अनि उहाँले के गर्नुभयो त, मसँग फिल्म खेल्नुहुन्छ भने ए जितु दाइ ल रमाइलो हुने भयो भन्नुभएको छ भन्नुभयो। संजोगले उहाँ हिरो
भनेपछि तपाईँलाई कन्फिडेन्स थिएन कि जितु नेपालसँग अपोजिटमा नीति शाह आउँछ भनेर हो?
अब त्यहाँ भन्न सकिन्छ भए पनि थिएन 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 थिएन,
जब नीतिले चाहिँ जितु दाईसँग म काम गर्न रेडी छु भन्नुभयो,
झन् उत्साहित हुनुभयो। जस्तो साम्राज्ञीजीको पहिलो कुरा पनि त्यही हो, कथा सुनिसकेपछि हिरोको भने सोध्दिनँ भन्नुभयो कपिल दाइले, को दाइ भने जितु नेपाल हो नि, जितु दाइ हो नि, त्यो कमेडियन दाइ हो नि, यसो यसो ए हुन्छ दाइ राम्रो छ त ठिक छ भन्ने।
राम्रो हुन्छ होइन, क्यारेक्टर वाइज पनि त फरक हुनसक्छ नि। अहिलेसम्म जो जोसँग तपाईँले कपाल बनेर होइन जोडी बनेर काम गर्नु, कोसँग चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ?
सबैसँगको आफ्नो विशेषता छ,
तर पनि हुन्छ नि, यस्तै त नहोला नि त, होइन, यति त होला नि त। सबभन्दा बढी कोसँग?
अलिकति सबै प्रोफेसनली छन्। अहिले नीतिजी चाहिँ एकदम इनोसेन्ट लाग्यो मलाई उहाँ होइन, धेरै प्रोफेसनली भइसक्नु भएको छैन, सिनेमाका लागि उहाँ भर्खर आउँदै हुनुहुन्छ के, सिनेमाको भाषाहरू पनि बुझ्नु भएको छैन।
ओके, छैन,
अनि केही गरौँ भन्ने चाहिँ उहाँमा एकदमै मैले पाएँ, सिक्ने खालको। दाइ त्यो डबिङ गर्ने बेलामा मलाई गाउँले टोन आउँदैन, तपाईँले नि सिकाउनु है भन्नुभएको छ, हुन्छ नि मैले सकेको हेल्प गर्छु भने। अनि सुटिङ गर्ने बेलामा नि छलफल गरेर चाहना भएको मान्छे र एकदमै मिहिनेत गर्ने मान्छे।
सिक्ने चाहना उहाँमा छ।
जबकि उहाँ जुन परिवारबाट जुन परिवेशबाट आउनु भएको थियो, उहाँ अहिले आएर फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था त्यस्तो मतलब एक हिसाबले त थिएन, तैपनि उहाँ अब यो सिनेमा क्षेत्रमा म आफ्नो एउटा छुट्टै पहिचान बनाउँछु भन्ने उसमा हुनुहुन्छ। उहाँसँग राम्रो भयो। अब साम्राज्ञी चाहिँ एकदमै प्रोफेसनल, जे गरौँ भने पनि जस्तो कति चाहिँ को एक्टरले अलिकति व्यवस्था गरिदियो भने मैले त्यस्तो पनि केही फिल्ममा मलाई पहिले गर्दाखेरि भएको छ, तर एकदमै के अब खुट्टा ढोग्ने सिन छ, ढोग्दिनँ म भन्ने पनि एउटा हुन्छ नि त, जुठो खाने सिन छ त्यो ह्यारी प्यारी त्यो इजिली दाई 2-3 टेक लिँदाखेरि पनि दाई केही छैन नो प्रब्लम फिल्म हो नि भन्छ, बरु म अलिक पर्छ नि ह्या दाई यता आउनु न नगर्नु भन्ने त्यो खालको गरेँ। अनि अहिले पछि मैले कारसाङ खेलेको सर राज सर, अब कारसाङबाट त झन् म यो मानेमा भाग्यमानी छु कि यो ज्वाइँसाब पछि फेरि मेरो एकदमै राम्रो, मैले यति होप गरेको छु। कारसाङ चाहिँ एउटा छुट्टै प्रकारको फिल्म छ, दियाजी र मेरो जोडी छ त्यसमा, दिया मास्केजी यस्तो अनुभवी होइन, स्टेज थिएटरको यस्तो राम्रो काम गर्यो उहाँले, झन् उहाँ चाहिँ झन् उहाँको अनुभवले दाइ यसो गर्नु है तपाईँले यहाँनिर यस्तो गर्नु भनेर उहाँले पनि सिकाउने मैले पनि गरेर काम गरेको छौँ भन्दा सबैको आफ्नो विशेषता छ, सबै बेस्ट छन्।
ओके, थिएटरको आर्टिस्ट विशेषता। ज्वाइँ साहबको स्ट्रङ पक्ष के हो?
स्ट्रङ पक्ष भने यो नेपालीपन छ, गाउँघरमा घट्ने घटना छ, तपाईँ हामीलाई लाग्ने कुराहरू छ, रमाइलो छ, कमेडी छ, यसमा सबै राम्रा कलाकारहरू, शिशिर बाङ्देल दाईले पनि खेलिदिनु भएको छ, त्यसै गरी चाहिँ प्रकाश घिमिरे दाई हुनुभयो, रमेश बुढाथोकी दाई हुनुभयो, त्यसै गरी चाहिँ हाम्रो कविता आले दिदी होइन, अब हाम्रो लट्टे भाइले पनि खेल्दो रहेछ एउटा, भनेपछि प्रायः सबै एक्टरहरू चाहिँ रोलमा चाहिँ राम्रो एक्टरहरूले अभिनय
यदि ज्वाइँ साहबमा एकछिन जितु नेपाललाई बिर्सिदिने हो भने त्यो फिल्म कम्प्लिट हुन्छ कि हुँदैन? इन्कम्प्लिट हुन्छ त कम्प्लिट हुन्छ?
हुँदैन। त्यो ज्वाइँ साहबको भित्र चाहिँ गोवर्धन पण्डित भन्ने क्यारेक्टर छ, त्यो बिर्स्यो भने चाहिँ बन्दैन हुन्छ।
ओके, भन्दैन।
त्यसको ठाउँमा त्यो गोवर्धनको क्यारेक्टर त जसले गर्दै नि हुन्थ्यो होला, तर फेरि मैले ह्यान्डसम चाहिँ हुनु हुँदैन फेरि अहिले भन्दैछु फेरि होइन। त्यस कारण म जस्तै खालको एउटा मान्छे चाहिँ जसले गरे पनि हुन्थ्यो, त्यो क्यारेक्टर नै आफैमा एउटा राम्रो छ, खालि मैले निभाउने अवसर पाएँ, त्यो मेरो लागि सौभाग्य हो।
ओके,
यो चाहिँ
यदि अरू कसैले त्यो क्यारेक्टर निभाएको भए को चाहिँ सुट हुन्थ्यो होला जितुभन्दा बाहेक?
होइन, यो त सिधै भन्दा मुकुलजी ले यो मेन रोल गर्ने, अनि हाम्रो चाहिँ नाजिर र अनि मलाई गर्ने भने नि आएको यो फेरि सुरुमा त म डाँट थिइनँ। अनि मैले चाहिँ हेरेँ है, कथा त्यतिखेर अलिकति मिलाएका थिएनन्, अनि म अलिकति फुर्सद पनि छैन होला, अनि हेरौँ म पछि डिसिजन दिउँला नि त भनेर मैले केही पनि भनिनँ। त्यो स्क्रिप्ट अझै मसँग दिएको छ। त्यसपछि उहाँहरूको मुकुलजी कता पुग्नुभयो के भयो, अनि त्यसपछि अब जितुलाई मेन लिउँ त भनिसकेपछि अनि कथा पनि अलिक परिमार्जित भएर आएछ।
परिमार्जित भयो।
अनि मैले के भने केही कमेडी कुराहरू चाहिँ मैले भनेको नि राख्ने हो त भन्दाखेरि उहाँ पनि सहज हुनुभयो के। अनि त्यो शङ्कर धिताल ऐना झ्यालको पुतलीमा काम गरेको, ऊ एज अ यो सिनेमाको सिनेमै पढेको मान्छे, स्क्रिप्ट राइटिङ पढेको, एकदमै जेन्टल भाइ हुनुहुँदो रहेछ। उहाँले लेखेको दाइ बसौँ न भनेर अनि उहाँ र म बसेर अनि केही कमेडीहरू पनि बनाइयो। त्यसले गर्दा चाहिँ अलिकति रमाइलो भएको छ, किनभने पहिलेको फिल्ममा अलिकति कमेडी कम हो नि, जस्तो हजुरसँग म यसै गरी गफ गरेको थिएँ।
ओके,
किन जितु नेपाल आइसकेपछि अलिकति हाँसो पनि त खोज्छ नि मान्छेले, खालि सिरियसै मात्रै पनि नहुँदो रहेछ।
हाँसो खोज्छ
त्यस कारण यसलाई चाहिँ त्यति त्यो कुरा।
भनेपछि अहिलेको जितु नेपालको प्याकेजमा हाँसोलाई पनि भरपुर प्रयोग गरिएको छ, दर्शकहरू हाँस्नुहुन्छ,
बुद्धि तामाङजीको एक प्रकारको एउटा छँदैछ, उहाँलाई एकदमै रुचाइएको एक्टर हुनुहुन्छ होइन। त्यसरी अब अहिले हिमेश पनि यङ जेनेरेसनमा अब एज अ च्याम्पियन जितेर आएको भाइ हो, उसले पनि आफ्नो हिसाबले गरेको छ, त्यस कारणले यो राम्रो छ, राम्रो प्याकेज बनेको छ एकदम।
राम्रो प्याकेज बनाएको छ। पछिल्लो समयमा कमेडियनहरू हिरो हुन थालेको छ जितुजी, तपाईँ लगायत। अब दीपक दाई पनि हिरै हुनुभयो, छक्का पन्जाबाट हिरो हुन थाल्नुभयो, तपाईँ हिरो हुनुभयो, केदारजी पनि हिरो हिरो बन्न बन्ने यस्तो अवस्था छ। क्यारेक्टर वाइज हिरो बनिसक्नुभयो, उहाँ पनि महाहिरो यता आइसक्नुभयो होइन, अरू पनि हिरो बन्दै हुनुहुन्छ।
उहाँ त महाहिरो महाहिरो।
कारण के हो यो? अब कमेडीमा योभन्दा बढी दिन सकिँदैन, अब हिरो बन्नुपर्छ भनेर हो, अथवा कमेडीमा अलिक पैसा कम हो हिरो बन्ने बढी पैसा पाइन्छ कि भनेर हो, अथवा के हो त?
यो मैले हिरो भएर धेरै पैसा पाउने पनि होइन, म हिरो भएर कमेडी छोड्ने पनि होइन। म हिरै भन्दाखेरि हजुरले भनिदिनु भयो धन्यवाद, तर मैले अहिले पनि भन्छु यसले हिरै लाग्दैन, यसको फिल्म के हेर्ने भन्नेलाई म भन्छु हिरो नभएको फिल्म भनिदिनुहोस् बरु होइन।
होइन, क्यारेक्टर वाइज त तपाईँहरू हिरो हुनुभयो नि त।
क्यारेक्टर चाहिँ मेन क्यारेक्टर हो। यो कस्तो भयो भने अब सिनेमा एकै प्रकारको नहुने भयो नि त, अहिले यति धेरै सिनेमा बन्न थाल्यो नि त, हरेक चिज त्यही हिरो हिरोइनी हुन्छन्, त्यही लभ हुन्छ होइन, त्यही चाहिँ भिलेन हुन्छ, त्यही फाइट हुन्छ, त्यही नै एउटा सिनेमाको त एउटा पेरिफेरी त त्यही नै हो। अब डिफ्रेन्ट टेस्ट र डिफ्रेन्ट बनाउन थाले। डिफ्रेन्ट गर्दाखेरि चाहिँ यस्ता यस्ता क्यारेक्टरलाई पनि सेन्टर क्यारेक्टरमा राखेर बनाउने कि भनेर यो धारका फिल्महरू पनि बनाएको हुन्छ नि। जस्तो जो बलिउडमै कुरा गर्दाखेरि पनि होइन, राजपाल यादवहरू, अस्ति भर्खरै नवाजुद्दिन सिद्दिकी आउनुभयो, उहाँ भयो, अरू अरू कलाकारले पनि त्यसरी गरेका छन्। त्यसै गरी अब लेखकहरूले चाहिँ त्यो पात्रलाई केन्द्रमा राखेर पनि लेख्न थाल्नुभयो, निर्देशकहरूले पनि यसमा चाहिँ काम गरौँ न त भनेर।
लङ लास्टिङ हुन्छ यसरी क्यारेक्टरमा कमेडियनहरू हिरो भइरहेको त्यो खालको क्यारेक्टर तपाईँले बनाएर सेन्ट्रल क्यारेक्टर बनाएर आयो, लेख्न थाल्नुभयो भनेर भन्नुभयो नि, लङ लास्टिङ हुन्छ?
हजुर हुन्छ, होइन मनोरञ्जन दिन सके हुन्छ, नसके हुँदैन। त्यही त मेन कुरा त त्यही त हो नि। हाम्रो भविष्य भने त फुलपातीको दिनबाट फिल्म चले हुन्छ होइन, हलमा गइदिए हुन्छ होइन। अब हलमै जाँदैन नि, यस्ता नदेखेको नि फिल्म हेर्ने भन्न थाल्यो भने त कहाँबाट लङ लास्टिङ होला र यसो गर्छन् बस्छन् निर्माता।
अवस्था के होला त भने त्यस्तो
त्यस्तो नहोला। म एउटा पोजिटिभ भाइब राखेर हिँड्ने मान्छे हो। म कसैलाई झुटो बोल्दिनँ, कसैलाई नराम्रो गर्दिनँ। मैले सबैको भलो चाहेको छु, मलाई पनि भगवान्ले भलै चाहनु होला। र म यति भन्छु दर्शकहरूलाई हजुरको कार्यक्रम मार्फत एकचोटि भरोसा गरिदिनुहोस् न त। अहिलेको पछिल्लो समयको ट्रेन्ड हेर्दाखेरि पनि त होइन, इभन देशकै परिस्थिति हेर्दाखेरि पनि त्यही छ नि त। एकचोटि यसको नि हेरौँ, त्यो भनेर अरूको नहेर्नुहोस् मेरो भन्दिनँ है फेरि, किनभने ठुलो चाड हो, त्यो चाडमा तपाईँले चोइस छ तपाईँलाई होइन, यो पनि हेरौँ नि त भनेर आउनुभयो भने चाहिँ एउटा भोलि मलाई हिरै भएर फेरि सिक्स प्याक्स बनाएर फेरि म जिम गर्न गएर फेरि त्यो गर्छु भन्ने त होइन।
भन्ने अवस्थामा राम्रै हुन्छ।
तर मैले यो प्रकारको फिल्म बनाउने एउटा जोस त म पनि आउँछ नि त। त्यो एउटा जुन मसँग एउटा जुनुन छ नि, अब गर्छु म पनि भन्ने छ नि, त्यो चाहिँ नमरोस् भन्न चाहन्छु।
ओके, यो एउटा पक्ष भयो होइन। अर्को पक्ष चाहिँ के देखियो भने जो जो कमेडियनहरू हिरो बन्न थाले, सेन्ट्रल क्यारेक्टरमा आउन थाले होइन, उहाँहरूले आफ्नो विगतलाई बिर्से जस्तो लाग्न थाले कि।
हो र?
दीपक राज गिरी सेन्ट्रल क्यारेक्टरमा आउनुभयो, तितो सत्य बिर्सिनुभयो होइन। तपाईँ सेन्ट्रल क्यारेक्टरमा आउनुभयो, मुन्द्रेको कमेडी क्लबलाई नै लगभग तपाईँले स्वाहा पार्नुभयो होइन।
हजुर,
त्यसपछि केदारजी आउनुभयो, केदारजीले पनि मेरी बासे सखा पारिदिनु भयो होइन।
मेरो भाषा छैन
धुर्मुजी आउँदै हुनुहुन्छ, मेरी बासेलाई उहाँले सिधाइसक्नु भएको छ होइन। प्लस अब अहिले हाम्रो सकी गोनीको टिमको पनि ला शरणम बनाउँदै हुनुहुन्छ होइन, उहाँले पनि सकी गोनी टिमलाई स्वाहा गर्दै हुनुहुन्छ अरे कि। यो विगत भुल्नुको कारण चाहिँ के हो जितुजी, भन्नु न, सुन्नु न।
सर। म हजुरलाई भनौँ, विगत नबुलेको एउटै मान्छे, मैले स्टेजमा हँसाउनु छोडेको छु कि स्कुलमा पनि गएर प्रोग्राम गरेको छु अहिले पनि, अस्ति भर्खर नेपालगञ्जमा गएर कार्यक्रम
छ तर हुन्छ नि, जितु भन्ने बित्तिकै मुन्द्रे, जितु र मुन्द्रे भनेको चाहिँ पर्यायवाची भयो क्या।
परेपछि
मुन्द्रे भन्नुहोस् त, त्यो अरू मुन्द्रे कानमा मुन्द्रा देखिँदैन क्या, टक्क दिमागमा आउने भनेको जितु नेपाल आइहाल्छ क्या
अनि अब सिरियल चाहिँ जिरे खोर्सानी चाहिँ त्यो बेलाको परिवेश र अहिलेको मिलेन, धेरै क्यारेक्टरहरू पनि बाहिर हुनुभएको र अहिले सिरियल भएर नबनाएको।
बाहिर गयो।
हजुरले भनेको मुन्द्रे कमेडी क्लब चाहिँ मैले अघि हिजो पनि यसैमा बसेको छु। सकभर भ्याएदेखि पहिलो गेस्ट चाहिँ ज्वाइँ साहबबाट ल्याउने गरी गर्ने भनेको नभएको जति मात्रै छ। दसैँपछि यो कार्यक्रम अलिक परिमार्जित सहित लिएर आउँछु म, अहिले त्यस्तो तयारीमा छु।
ए भनेपछि मुन्द्रेको कमेडी क्लब फेरि आउँछ, कस्तो प्रकारको चेन्जेस
मजाले मजाले, त्यो कुनै छैन। नभए फेरि सिरियल बनाउँछु नि, किन छोड्छु म, मेरो त काम हो नि।
होइन? जे होस् तपाईँ आफ्नो विगत चाहिँ भुल्न चाहनुहुन्न।
कुनै पनि हालतमा त्यो हजुरले पनि महसुस गर्नुभएको होला नि। म त्यस्तो मान्छे होइन। म त्यहाँ पुगेपछि यो बिर्सिनुपर्छ होइन, टिभी छोड्नुपर्छ, यो सानो होइन। आज मलाई यसले मुन्द्रे बनाइदियो र न म ज्वाइँ साहब भएँ, म त भन्छु त त्यो। अनि त्यस कारण स्टेजमा पैसा म हेर्दिनँ। आजभोलि जितुजी अहिले पैसै कम छ, ल ठिक छ छोडिदिनुहोस्, पैसा पर्दैन बरु जति छ त्यति दिनु भनेर नि हिँडिरहेको छु। म आफूलाई चाहिँ अपडेट राख्ने हो।
म यहाँ भाउजूलाई जोड्छु ल, भाउजूलाई जोड्ने ठाउँ कहीँ पनि छैन, तर मलाई भाउजूलाई जोड्नु मन लाग्यो क्या।
जोडौँ जोडौँ न अब।
अब जितु नेपाल हिरो भएकै हो, राम्रो राम्रो हिरोइनसँग काम गरेकै हो, भाउजूको प्रतिक्रिया के छ?
हजुर एकदमै खुसी, सबैभन्दा ह्याप्पी मेरो बुढी। मलाई तपाईँ कहिल्यै पनि निराश नहुनुहोस् भनेर अस्ति मेरो जब गीत आयो, गीत आउँदाखेरि चाहिँ मेरो छोरा छोरी मेरो श्रीमती आएका थिए।
एकदम
मजाले गीत हेरेर अनि ऊ अफिस गएको। अनि बेलुका मलाई तपाईँ आफ्नो भाग्यलाई सम्झिनुहोस्, तपाईँ हिजो एक सिन खेलेर आएको मान्छे, तपाईँ र म बिहा गर्दाखेरि हाम्रो के हालत थियो, आज तपाईँले भनेको नेपालको टप हिरोइनसँग, यति राम्रा हिरोइनसँग तपाईँ स्लो नाचेको जस्ता तपाईँको आज यसरी फिल्म आइरहँदाखेरि यस्तो खुसी लागेको छ मलाई।
थियो। ओके,
त्यसमा तपाईँले भगवान्लाई एकदमै दिनुभएको छ, बिहान बिहान उठेर सधैँ भगवान्को प्रार्थना गर्नु भन्नुभएको छ। र बाँकी यो राम्री हिरोइनसँग फिल्म खेल्दा शङ्का गर्ने त्यो मेरो जीवनमा
शङ्का होइन, मैले शङ्का होइन, भाउजूले तपाईँलाई शङ्का गर्नुहुन्न होइन,
ठाउँै छैन कहाँबाट शङ्का गर्ने, किन शङ्का गर्ने?
तर देख्दाखेरि चट्ट आफ्नो बुढो होइन, त्यति राम्रो राम्रोसँग देख्दाखेरि चाहिँ भाउजूको प्रतिक्रिया मात्रै बुझ्नु खोजेको, शङ्का गर्नु भएको छ भनेको होइन, म त्यो भन्नु खोजेको होइन, भाउजूको प्रतिक्रिया मात्रै मैले बुझ्नु खोजेको के।
अनि अझ राम्रो तपाईँलाई राम्रो देखाएको छैन? छैन, होइन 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 होइन, राम्रो छ होइन, एकदमै खुसी मेरो छोराछोरी श्रीमती असाध्यै नै खुसी बाबा।
दुईवटा प्रतिक्रिया हुनसक्छ नि त, मेरो बुढो राम्रै रहेछ र उनीहरूसँग काम गरे भन्ने एउटा प्रतिक्रिया आउन सक्छ, अर्को मेरो बुढो नराम्रो हुँदा हुँदै उनीहरूसँग काम।
त्यो चाहिँ मलाई थाहा छैन, तपाईँ कति लक्की मान्छे के, तपाईँ त्यस्तो गरी आएको मान्छे।
है,
म त विगतका कुराहरू भन्छु नि त, छोराछोरीलाई नि स्ट्रगलको भन्छु। मेरो छोराछोरी छक्क भन्छ, बाबा तपाईँ त्यो दुःखको पनि कुरा गर्नुहुन्छ नि, आज तपाईँ यस्तो गरेर नि आइरहनु भएको छ होइन, तपाईँमाथि कसैले लगानी गरिरहेछ, यत्रो न्युज बनिरहेछ, कस्तो तपाईँ भन्छन् कि।
त्यही त,
अनि त्यसमा मेरो मिसेसले एकदमै गर्व गर्छ र सायद त्यो मिसेसले मलाई फेरि त्यो प्रकारको मैले विश्वास दिलाउन सकेर पनि होला, मलाई यति मजाले छोडिदिएको छ, त आफ्नो काममा सफल हो है भनेर भनिदिएको छ।
त्यो पनि हो, सफल हो।
त्यस कारण म एकदमै लक्की गाई।
त्योभन्दा राम्रो कुरो के हुने होइन। म फेरि अब 24 गतेमा आएँ होइन, तिनवटा फिल्म जुत्दैछ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले आफ्नो टिमबाट, दर्शकबाट?
दर्शकबाट पहिले चाहिँ ती राजकुमार पण्डित दाई लगायत पदम दाई लगायतको टिमलाई फेरि अहिले मलाई जस्तै उत्साह दिँदै उहाँहरूलाई अर्को फिल्म बनाउने वातावरण, यो फिल्मको लगानी उठ्यो भने नाफा भन्ने चिज चाहिँ कस्तो हो भने नहुँदा पनि केही छैन, त पैसा चाहिँ गोजी गोजी नहराओस् भन्ने एउटा उ छ नि त होइन। उहाँको लगानी चाहिँ खेर नजाओस्। म मरिजाउँ राज सर, बिहान उठेर म भगवान्लाई प्रार्थना गर्छु, पूजा गर्न त्यति भ्याउँदिनँ, प्रभु आज यस्तो होस्, दिन सफा होस्, राम्रा कुरा सुनौँ, कस्तै काहीँ दुःख कसैलाई पनि परेको देख्न नपाऊँ र मेरो मलाई माथि लगानी गर्ने निर्माता सेफ होइदोस् भन्छु म अहिले।
सबभन्दा पोजिटिभ विचार
सबभन्दा जितु नेपाल नि फिल्म बनाए त नाम है दुईजना तिनजना जग्गैको बेकार यो जोकर लिएछ भन्यो भने त मलाई पनि भर लाग्छ नि त होइन।
भइरहेको छ, सही हो।
त्यस कारणले त्यति चाहिँ होइदियोस् भन्ने मात्रै मेरो चाहना छ। त्यसको लागि हामी खट मरेला त्यो होस् प्रभु, म यति कामना गर्छु भगवान्सँग।
आशा गरौँ तपाईँले जुन चाहना छ त्यो पुरा होस्।
त्यहाँभन्दा मेरो त्यति धेरै न यसले रेकर्ड राख्नु छ, न ब्लकबस्टर हुनु छ, न मैले फाड्नु छ, न कसैलाई मैले पछार्नु छ यो जीवनमा। मैले के पाउँछु र पछारेर, न मैले करोडौँ कमाउनु छ।
अलिअलि पछार्ने प्रयास चाहिँ भएको जस्तो लाग्छ है।
होइन होइन सर, होइन सर, नेभर नेभर।
ओके, अब मैले छक्का पन्जाको कुरा गरेँ, त्यही दिनबाट यता बाह्र गाउँ चल्दैछ, विराज भट्टको टिम, समीर भट्ट, अहिले समीर भट्ट र विराज भट्ट एकदमै हाइप पाइरहेछ होइन।
हाइट अहिले त
के होला त अब यतातिरको कुरा गरौँ न, कस्तो लागिरहेछ अब बाह्र गाउँ समीर भट्ट हामीभन्दा जुनियर तर एकदमै स्टार बन्ने क्षमता भएका कलाकार हुनुहुन्छ, उहाँका टिजर ट्रेलरहरू देखियो, गीतहरू हेऱ्यो।
होइन, हो एकदम एकदम नि। अहिले हाम्रोमा त सबै बाह्र गाउँ हेर्न जाने भनेको छ, तैँले राखे नि तेरा हेरिँदैन, बाह्र गाउँ हेर्छौँ, बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ आइरहेछ। म नठाँटी भन्दा मरिजाउँ यो कुराले म खुसी छु, दुःखी छैन। किनभने ती समीर भाइ भतिजो आउँदा एउटा नेपाल फिल्म इन्डस्ट्रीमा हाम्रै भाइ भतिजो आएर यो इन्डस्ट्रीमा फेरि उसले लिड गर्दाखेरि मैले चित्त दुखाउनु पर्ने कारण के हो? त्यस कारणले बाह्र गाउँ हेरौँ, मैले अस्ति भन्ने त, पहिले छक्का पन्जा हेर्नुहोस्, बाह्र गाउँ हेर्नुहोस्, अनि हाम्रो हेर्नुहोस् है भनेको छु नि त मैले।
ओके,
त्यस कारणले म त एकदम खुसी छु। म चाहिँ के भन्छु भने बाह्र गाउँ हेरिसकेपछि चाहिँ जितु नेपालको ज्वाइँसा पनि नबिर्सौँ, त्यति मात्रै मैले भन्ने कुरा हो।
होइन,
विराज दाईले धेरै पछि फिल्म बनाउनु भयो, साङ्लो पछि होइन, र अब जस्तो सुहाउने त्यस्तै बनाउनु भयो नि त। अब हाम्रो राजकुमार पण्डित, हाम्रो चाहिँ बसन्त निरौलाजीले जितु नेपाल लिएर एउटा कमेडी फ्लेभरको साइडमा यता बुद्धिजी, यतापट्टि लिएर नीतिजी लिएर एउटा ब्युटिफुल हिरोइन, यतापट्टि कमेडियन अनि एउटा हिमेश लिएर यसरी बनाउँछु भनेर बनाउनु भयो।
बनाउनु भएको छ,
अब विराज दाईले मेरो छोरो चाहिँ यङ छ, अलिकति उ छ, हट्टाकट्टा छ, हेर्दै हिरो छ, अब यसलाई चाहिँ म एक्सन प्याटर्नमा लान्छु भनेर लिएर जानुभयो होइन, त्यही हो नि त।
त्यता जानुभएको छ
अब उहाँलाई कमेडी त होला, तैपनि कमेडीमा प्याटर्नमा जानुभएको छैन भने त्यो एक्सन मुभी हो, त्यसको टेस्ट फरक छ होइन, यसको टेस्ट फरक छ।
होला।
अब अहिले सामाजिक सञ्जालमा आएअनुसार पहिले हामी बाह्र गाउँ हेर्छौँ भन्नुभएको छ, हेर्नुहोस् न हजुर, मै त पहिले बाह्र गाउँ हेरौँ जस्तो भइछ, म त हेर्छु, तपाईँहरू नि हेर्नुहोस् न। तर त्यसो भनिरहँदाखेरि यसलाई व्यवस्था चाहिँ नगर्नुहोस् है, सँगै बढ्ने अवसर दिनुहोस् भन्न मात्रै चाहन्छु।
ओके, राम्रो कुरा होइन। अब त्यो दुईवटा फिल्मको कुरा गरौँ न, कुन चाहिँ फिल्म छक्का पन्जाले चाहिँ जितु नेपाललाई आफ्नोपनको आभास गराइरहेको छ अथवा बाह्र गाउँले आफ्नोपनको आभास गराइरहेछ?
त्यस्तो त छैन, एक प्रकारको प्रतिस्पर्धा त फेरि छ।
प्रतिस्पर्धा त आफ्नो ठाउँमा छ, तर पनि हुन्छ भित्र मनदेखि पनि तपाईँलाई भित्र चाहिँ छक्का पन्जा चलिदियोस् भन्ने फिल हुन्छ अथवा बाह्र गाउँ चाहिँ चलिदियोस्, एउटा रोज्नु पर्ने के गर्नुहुन्छ तपाईँ?
मलाई दुइटै चलोस् भन्ने छ। होइन,
अलिकति सिम्प्याथीको कुरा गरौँ न होइन, किनभने एकातिर पुरानो टिम, एकातिर विराज दाई समीरको टिम, समीरबाट आशा गर्ने ठाउँ पनि छ, नयाँ पुस्ता किन सिद्धियोस् भन्ने चाहना हुन्छ होला। अब तपाईँ आफैमा एउटा जिरोबाट सुरु गरेर हिरो भएको मान्छे हो होइन, हिरो भनेर क्यारेक्टरले हिरो होइन, एउटा इस्टाब्लिस हुनुभयो, दर्शकले चिन्नुभयो, देशले चिन्यो, विदेशीमा बसेको नेपालले चिन्यो, त्यो भनेको त एउटा हिरो हो नि त होइन।
क्यारेक्टरको हिरो, सही कुरो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो दुईवटा मध्ये कुन चाहिँ प्रति अलिकति सहानुभूति तपाईँलाई
होइन होइन, एउटा यस्तो छ, एउटा डेफिनेटली टेस्ट फरक छ।
फरक छ?
बरु बरु छक्का पन्जा र ज्वाइँसाब भन्यो भने चाहिँ कमेडी फ्लेभरकै फिल्म हो, दीपकजी जितु भयो होइन, त्यस कारणले छ।
हो, ओके।
यसको चाहिँ टोटल डिफ्रेन्स छ टेस्ट, यसमा एक्सन प्याटर्न
तपाईँले यदि फ्याट्टै अहिले रोज दिनु पर्यो भने दुईवटा फिल्ममा कुन चाहिँलाई रोज्नुहुन्छ?
रोज्दै नै गर्नुपर्ने आइहाल्दाखेरि चाहिँ मैले त छक्का पन्जालाई मैले पहिले भन्नुपर्छ, यो मेरो धर्म हो।
अवस्था आयो भने
त्यसो भनिरहँदा मैले फेरि बाह्र गाउँलाई ऊ भनेको होइन, म बाह्र गाउँ पनि हेर्छु, छक्का पन्जा नि हेर्छु, दुइटैलाई शुभकामना छ।
ओके,
तर मैले गर्नै पर्दा त मेरो मैले खाएको थाल त हिजो त्यही हो नि त।
त्यो थाल पनि त बिर्सिनु भएन, त्यो थालमै थुक्नु पनि
अनि मैले अलिकति मेरो जीवन स्तरमाथि चढेको छ, अनि अब उहाँहरूले कसरी लिनुहुन्छ त्यो मलाई थाहा छैन होइन, त्यो मैले सिधा भन्ने कुरा हो।
त भएन होइन? ओके, दुईजना त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो धर्म तपाईँले निभाइराख्नु भएको छ। अब म फेरि दुईजनाको रोजाइको कुरा गरेँ, मैले अलिकति यहाँ दिपाजी र मैले दीपक दाईलाई जोड्न चाहेँ होइन। यति बेला कामको हिसाबले होला, कतिपय सुख दुःखका कुराले होला, आफ्नो हिसाबले तपाईँले जजमेन्ट गर्नु पऱ्यो भने दुईजनामा एकजना रोज्नु पऱ्यो भने आफूलाई सुख दिएको नाताले पनि रोज्न सक्नुहुन्छ, आफूलाई दुःख दिएको नाताले पनि रोज्न सक्नुहुन्छ। दिपाजी अथवा दीपकजीमा रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
म त दीपकजी भन्छु, किनभने मैले दिपादिदीलाई दिदी मनले दिदी भनेको, मैले अस्ति फोन पनि गरेँ, दिदी फुर्सद नभएर उठाउनु पनि भनेको अरे, उठाउनु भयो भने ठिकै छ, म्यासेज पनि गरेको थिएँ, अलि धेरै नै फुर्सद भर्नु जस्तो छ, खाएर त्यो केही छैन।
ओके, ए फुर्सद नभएर ए अहिले फोन गर्नुभएको थियो? ए ओके,
दीपकजी म जोडी भएर त दमनसँग काम गरेँ, हजुरलाई थाहा छ हामी रेडियो नेपालमा होइन।
हो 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 हो,
मैले आज फेरि गजब के छ भने यो भाउजूको पनि, सुषमा भाउजूको समेत मैले नाम लिएको छु कि पोडकास्टमा, त्यो रेडियो नेपालको एउटा प्रसङ्ग आउँदाखेरि चाहिँ त्यो कीर्तिजी हाम्रो सुषमा बहिनीहरू त्यहाँ आउनुहुन्थ्यो बाल नाटकमा को भन्दा को कममा भनेपछि त्यसरी रेडियो नेपालदेखि टक्क टुक्कदेखि सुख दुःख एकदमै सङ्घर्ष गरेर नाइट बसमा हिँडेर गरेको त दीपकजी हो नि त।
ए हामी सँगै काम गरेको नि, तपाईँहरू त फेरि त्यहाँ काम गर्नुभएको छ।
मेरो त एउटै थाला खाइयो।
दुईजना मध्ये को चाहिँ बैगुनी लाग्छ? अलिकति बढी बैगुनी होइन, तपाईँ आफू त भनिसक्नुभयो, तपाईँ आफूले भनिसक्नुभयो त दुईजना मध्ये तपाईँको लाइफको त्यो ग्राफ हेर्दा, अप्स एन्ड डाउन हेर्दाखेरि मैले पनि त यति गरेको थिएँ दुईजनालाई भन्दा, तर पनि भन्दाखेरि को चाहिँ अलिकति बैगुनी लाग्छ?
मैले हेर्दा मै बैगुन देखेको छु। होइन, एउटा गुनासो चाहिँ कस्तो छ भने म हिजो छक्का पन्जा इस्टाब्लिस हुँदै गर्दाखेरि दीपकजी बरु कतै कतै कर्पोरेट लेभलमा जाँदै गर्दा म चाहिँ ट्रकमा रोड सोतिर जान्थेँ होइन, अलिक सानोतिनो काम मै बरु हेल्प गर्थेँ, सुटिङतिर जाँदा नि हाटहुट गरेर म गर्थेँ, लेख्न बस्दाखेरि पनि म इन्जोय गरेर गर्थेँ, त्यसरी गर्थेँ म।
ओके
अनि उहाँले चाहिँ खालि मेरा बैगुन मात्रै हेरिदिनु भयो जस्तो मलाई लाग्छ कि ए गुण पनि थियो है जीतुको, यो गुण पनि थियो भन्ने गरे भए हुन्थ्यो।
ओके ओके, यो उता पक्षबाट तपाईँ चाहिँ को भन्नुहुन्छ?
अनि मैले
तपाईँ चाहिँ दुईजना मध्ये होइन, दिपाजी चाहिँ बैगुनी लाग्छ अथवा दीपकजी चाहिँ बैगुनी लाग्छ?
यो बैगुनतिर चाहिँ नजाउँ
त तपाईँले अघि त भन्नुभयो नि त अलिकति मेरो भन्दैन त बैगुनी पो रहेछ त।
होइन, रोज्दा त म दीपकजी डेफिनेटली म दीपकजी, किन दिपादी भन्दा पहिले
अहिलेसम्म तपाईँले गरेको मेहनत पनि नदेखेर पनि इग्नोर गरे हुनसक्ने अवस्था भयो नि
होइन होइन त्यस्तो छैन, दुवैजना फेरि अहिले दीपकजी र दिपादीलाई जति मैले बुझेको छु उहाँहरू भनेको त्यही कारणले त म आज छैन, किनभने दिपाजी र दीपकजी अलिक छोटो छोटै जस्तो भइदियो भएदेखि त त्यो फरक विचार हुन्थ्यो, तर एउटै विचार भयो नि त, त्यस कारणले असाध्यै मिलेर काम गर्नुहुन्छ उहाँहरू।
आउँथ्यो
त्यस कारण म बैगुनमा गइनँ, उहाँहरू अब त्यो लेखाजोखा गर्दा हुने हो आफ्नै ठाउँ छ।
आफ्नो ठाउँमा छ। यो को हो जितु नेपालको मनको कुरा बुझ्ने काम भनेको दर्शकको, दर्शकले कसलाई बैगुनी भन्दै हुनुहुन्छ दर्शकले बुझिदिनु पर्यो होइन त?
दर्शकले
ओके, अब हामी फेरि ज्वाइँ साहब आउँ होइन।
हस् आहा
ज्वाइँ साहब, दर्शकहरू के सोचेर चाहिँ ज्वाइँ साहब हेर्न जाने? हुन त धेरै कुरो तपाईँले भन्नुभयो ज्वाइँ साहबको बारेमा होइन, तपाईँले भनेको आधारमा ज्वाइँ साहब हेर्न चाहिँ मलाई पनि मन लाग्यो, दर्शकलाई त्यही भयो होला। अझ पनि भनौँ न होइन, के सोचेर दर्शकहरू हलमा ज्वाइँ साहब हेर्नु जाने र हलबाट निस्केपछि एउटा सन्तुष्टि, खुसी, अनुहारमा मुस्कान त लिएर आउनै हुन्छ होइन, त्योभन्दा बाहेक के बोकेर आउनुहुन्छ?
एउटा सानो त्यो जुन चिज चाहिँ एउटा भगवान् भाग्य भन्ने कुरा चाहिँ जब मान्छेले कुनै चिज पाउनलाई यति सङ्घर्ष गर्छ पाउँदैन, तर होस् भन्छ अनि आइपर्छ नि, त्यो प्रकारको एउटा पनि छ।
ओके
त्यस कारण मरिमेट्नु हुँदैन कुनै पनि कुरामा भन्ने खालको छ।
ओके,
अनि जाने चाहिँ त्यही अघि मैले भनिहालेँ मनोरञ्जन सिनेमा। कोही मान्छे चाहिँ बङ्की बङ फाइट खेलेको सही सही र सुसी गरेको जस्तो भोजपुरी सिनेमा हेर्ने दर्शकहरूले सिनेमामा यति इन्जोय गर्नु हुँदो रहेछ, गानै 12वटामा इन्जोय गर्ने होइन, अझ तल बसेर यसरी हेर्ने, सिनेमाको डाइलगमा इन्जोय गर्ने गर्नु हुँदो रहेछ। अब जस्तो कोहीलाई एक्सन मुभी मनपर्छ, कोहीलाई चाहिँ हेरुन्जेल रमाइलो होस् न, कथा नि अगाडि बढिरहोस्, रमाइलो पनि गरोस्, यता नि हँसाओस्, यता नि ख्वार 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 हाँसिरहेको छ, रमाइलो रमाइलो होइन, अलिकति पिसाबले च्यापेको छ नि होस्, यो सिन आइरहेको छ रमाइलो भन्ने होस्, फोन आयो नि म फिल्म हेरिरहेको छु भन्ने होस्, साइडमा नि कुरा नहोस्, त्यसरी फिल्म हेर्न चाहन्छन्। हो त्यो खालको सिनेमा चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ।
ज्वाइँ साहब सकिएको नि भनेको त फिल्म त राम्रो बनाएर छ त होइन।
जय साहब
यस अर्थमा पनि यति भनिसकेपछि एउटा इस्टाब्लिस कलाकार जसले दर्शकलाई माया गर्नुहुन्छ, जो चाहिँ दर्शकको कारणले यो स्थानमा हुनुहुन्छ, यतिसम्म भनेपछि त फिल्म राम्रो बनेको रहेछ भनेर एउटा कन्फिडेन्स त हामीले पनि इन्डिङमा गएर फिल्म हेरिदिनु होला भन्ने ठाउँ त हामीले पायौँ नि त होइन।
खोइ अब राम्रो छ हेरौँ। पायौँ।
ओके,
र जुन कुरा फेरि त्यो जस्तो पोस्टर आयो हाम्रो, पोस्टर पनि ठ्याक्कै आउने बित्तिकै मन पराउनु भयो, एउटा एक प्रकार हाइप लियो लियो, अनि टिजर आयो, टिजरबाट पनि मान्छेहरूले त्यो टिजर चाहिँ ठिक्कै मात्रै हो कि, किनभने अब ट्रेलरलाई बढी चाहिन्छ भनेर त्यो पहिलो दिएको।
मन पराउनु भएको छ, एक किसिमको हाइप त छ ज्वाइँ साहब।
र टिजरलाई पनि मान्छेहरूले रुचाइदिएको छन्, त्यो टिजरलाई कमेन्ट गर्ने पनि हुँदो रहेछ नि अहिले युट्युबमा।
हो,
ती साथीहरूले पनि ल है यो फिल्म यस्तो यसो भनेको छ यसो भनेको छ, एउटा आफ्नो विचार दिनुभएको छ भन्नाले अलिक उत्साहित छु।
गीत पनि राम्रो भएको छ।
गीत पनि राम्रो भयो।
गीतको त अहिले टिकटकमा मजाले गइरहेछ, फेरि भाइरलै भएको छ।
होइन, गीत त एउटा अभियान पो रहेछ त। मैले अस्ति यसो सोच्दा राज सर, हजुरले पनि मैले पनि घर घर बिहान निक्लिने बेला कसम बत्तीको मेरो लागि कोही छैन संसारमा तिमी जतिको भनेर हिँड्दैछु त काण्ड पुग्यो। कसम बत्तीको, कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको, सकिएन।
यो त राम्रो गुरु मन्त्र पनि भयो।
गुरु भयो यो त, सबैको परिवार जोड्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोड्ने, सबैलाई चाहिँ पोजिटिभ भाइबमा ल्याउने, नबिग्रिने, त्यति भइसकेपछि।
जसरी गीत एउटा गुरु मन्त्रको रूपमा भइरहेको छ, मन पराउनु भएको छ, आशा गरौँ दर्शकले फिल्मलाई पनि गुरु मन्त्रको जस्तो गरेर सबैले माया गरिदिनुहोस्। Super duper hit होस्। सबैलाई शुभकामना है।
आहा राज sir, thank you very much. यो हजुरको आशीर्वाद लागोस्, किनभने यो 24 वर्षदेखिको निरन्तर यही उसमा हुनुहुन्छ।
हस्, thank you so much. हस्, निरन्तरता हाम्रो रहिरहोस् कहिलेकाहीँ है।
अनि thank you sir, त्यो हजुरलाई पनि फिल्म हेरेपछि जितुजीले भने ठिकै रहेछ जस्तो लाग्छ भने लाग्छ होला।
ठिक रहेछ भनेर मैले खुलेर फेसबुकमा चाहिँ जितुजीको फिल्म राम्रो रहेछ, अवश्य पनि हेर्नु होला भनेर भन्ने मौका मैले पाएँ।
एकदमै एकदमै। आहा जय होस्, हस्, thank you.
हस् है त। ओके, मसँग केही फोटोहरू छन्, यहाँले चिन्नुपर्छ है।
ल
ओके, पहिलो क्वेसन यहाँको लागि यसरी फर्काउने।
यता फर्काउने नि त,
अब म तपाईँलाई क्लु दिन्छु। उहाँ एकदमै चलेको अभिनेत्री, अहिले पनि चलेको अभिनेत्री, सम्भवतः भन्छु है म यसलाई, गर्नै भएको छ भन्दिनँ, तपाईँसँग काम गर्नुभएको छ उहाँले, भइसकेको छ।
काम गर्नु भइसकेछ स्वस्तिमा खड्का
स्वस्तिमा खड्का, स्योर हो?
हो जस्तो लाग्यो।
ओके, स्वस्तिमा खड्का हुनुहुन्छ हुनुहुन्न म अहिले भन्दिनँ, तर उहाँ छक्का पन्जाको टिममा चाहिँ हुनुहुन्थ्यो कुनै समय, छक्का पन्जामा उहाँले काम गर्नुभएको छ।
वर्षा राउत,
वर्षा राउत, स्योर हो? ओके, तपाईँ दुईजना भन्नुभयो, एकातिर स्वस्तिमा भन्नुभयो छक्का पन्जा टिममा थियो होइन, वर्षा राउत पनि छक्का पन्जा टिममा, दुईजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब।
वर्षा जस्तो लाग्यो मलाई।
वर्षा ला, स्योर हो?
स्योर।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
मिल्यो, अमेरिकामा हुनुहुन्छ दाइले मिलाछ भन्ने होला।
सेकेन्ड क्वेसन,
यस, यसो यसो देख्यो।
उहाँ अहिलेका एकदमै चलेका गायक हुनुहुन्छ, रियालिटी सोको जज पनि हुनुहुन्छ,
गायक रियालिटी सोको जज शिव परियार
शिव परियार, स्योर हो?
कि प्रमोद खरेल, यो दुईवटा अप्सन आएछ।
प्रमोद खरेल, दुईवटा अप्सन आयो फेरि, दुईवटामा एउटा हुनुहुन्छ।
प्रमोद खरेलजी हुनुहुन्छ।
प्रमोद खरेल, स्योर हो?
स्योर।
किन प्रमोदजीलाई रोज्नुभयो, किन शिव परियार रोज्नु भएन?
होइन, तपाईँले जज भनिसकेपछि हुन त शिवजी पनि एउटामा हुनुभएको छ, तर निरन्तर जज चाहिँ भोइस अफ नेपाल सुरु भएदेखिको प्रमोदजी छ नि त।
जज हो। ओके, प्रमोदमै जाने।
प्रमोदजी ए जय होस्।
हेर्नुहोस् त, एकदम एकदम सही जवाब दिनुभएको छ। तेस्रो क्वेसन,
यो दुईवटा दर्शक त बढे जस्तो लाग्छ।
बढे बढे बढे। ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँको फिल्म पनि अब रिलिजको क्रममा छ।
लोकप्रिय कलाकार अथवा मतलब क्याटेगोरी चाहिँ के भन्न मिल्छ?
क्याटेगोरी
चरित्र अभिनेता, नायक, नायिका।
क्यारेक्टर रोलमा गर्नुभएको छ, अब हिरो पनि भन्दा हुन्छ, अब स्टोरी बोक्नु भएको छ, क्यारेक्टर रोलमा पनि हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ।
फिल्म आउँदैछ होइन?
आउँदैछ
अब भने त यो कुन कुन फिल्म, अब कुन हो त, म अलि झुक्किएँ।
झुकिनु भयो।
अब आउँदै गरेको बुद्धि तामाङ,
बुद्धि तामाङ, स्योर हो?
एउटा बुद्धि तामाङमा म स्योर छु किनभने आउँदैछ।
एउटा बुद्धि तामाङ, अरू पनि भन्नु मन छ भने भन्नुभयो भने
त्यसपछि क्यारेक्टर रोल गर्ने शिशिर बाङदेल।
शिशिर बाङदेल, दुईजना भन्नुभयो होइन, म एउटा क्लु दिन्छु है त, उहाँ हास्य कलाकार हुनुहुन्छ।
हस्, हाँस्य कलाकार भनेपछि त बुद्धि तामाङ नि हो।
बुद्धि तामाङ हो, हेर्नुहोस् त,
हो। ए तेरी मर
को हुनुहुन्छ दर्शकलाई भन्दैन एकचोटि।
जितु नेपाल हुनुहुँदो रहेछ।
जितु नेपालमा त्यत्रो क्लु दिएको, जितु नेपालले आफूले आफूलाई चिन्नु भएन है।
हो।
ओके, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त। उहाँ अभिनेत्री, उहाँको मुभी केही समय अगाडि रिलिज भएको थियो। Response positive negative both response.
Puja Sharma,
Puja Sharma, sure?
Puja Sharma नै हो जस्तो लाग्छ मलाई केही समय भनेपछि, अथवा रेखा थापा नि हुन सक्नुहुन्छ है, दुईवटामा।
हेर्नुहोस् त, रेखा थापा। अब के गर्ने, दुईजना भन्नु, पूजामा जाने।
पूजामा जाने।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
ए जय हो, तिनवटा दर्शक बढ्यो, हेर्नु त होला।
त्यसो उहाँ हास्य कलाकार हुनुहुन्छ, लोकप्रिय हास्य कलाकार, उहाँको पनि फिल्म रिलिज हुँदैछ।
अब यहीँ अहिले
अब अहिले त कसरी भन्ने, अब रिलिजको क्रममा छ उहाँको फिल्महरू पनि।
हाँस्य कलाकार शिव पौडेल होइन, किरण दाई होइन, त्यसपछि माग्ने बुढा, स्योर
हास्य कलाकार अब माग्नेबाट, स्योर? अरू अप्सन दिनुपर्छ कि पर्दैन?
माग्ने बुढै हो जस्तो लाग्छ मलाई। फिल्म रिलिज तपाईँको फिल्म रिलिज हास्य कलाकार फिल्म रिलिज भनेपछि सीताराम र माग्नेमा एउटा हुनुपर्छ।
माग्नेबाट जस्तो लाग्छ। हजुर,
सीतारामको सुटिङ हुँदैछ, प्रदर्शनै हुँदैन भनेपछि माग्नेबाट
हुँदैछ। ओके, माग्नेबाट भनेपछि अप्सन अरूमा जानु पाएन। हेर्नुहोस् त,
बढ्यो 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 बढ्यो, दर्शक बढ्यो।
बच्यो बढ्यो। ओके, अन्तिम क्वेसन यहाँको लागि, सुपरस्टार हिरो अलिकति पुरानो पुस्ताको, उहाँले नेपालमा मात्र नभएर अन्य देशमा गएर पनि फिल्म खेल्नु भएको।
अन्य देशमा सुपरस्टार सिनियर भुवन दाई र शिव दाई मध्ये एक
दुई दुईजना भन्नुहुन्छ क्या?
होइन, अब दुवैजनाले बाहिरको फिल्म खेलेका छन्, त्यसमाथि ल शिव दाई, किनभने बाहिर अलि बढी खेले शिव दाईले पनि त
स्योर शिवदाई भन्ने, हेर्नुहोस् त।
शिव ए दादा जय शिवशङ्कर होला।
एकदमै रमाइलो कुराकानी भयो जितुजी, समय धन्यवाद।
एकदमै रमाइलो रहेछ,
ज्वाइँ साहबको सफलताको शुभकामना।
शुभकामना।
दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय अभिनेता जितु नेपालसँग कुराकानी भयो र म चाहिँ के भन्छु भनेदेखि जितुजीले एकदमै मेहनत गर्नुभएको छ यो ज्वाइँ साहबको लागि। यो असोज 24 गतेबाट रिलिज हुँदैछ, अरू दुईवटा फिल्म पनि चल्दैछ, हामीले दुईवटा फिल्म पनि हेर्नुको लागि त अनुरोध गरिहालेँ। र मैले चाहिँ पर्सनली के भन्छु भने ज्वाइँ साहबलाई पनि माया गर्नुहोस् र स्पेसली जितु नेपाललाई माया गरिदिनुहोस् भन्ने आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।